नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी छन्, अर्थात् सुमना श्रेष्ठले सधैँका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडेकी छन्। यो कसरी भयो, यो के का लागि भयो? उनले लेखेको स्टाटसमा, उनको आफ्नो फेसबुक पेजको त्यो स्टाटसमा भनेकी छन्, पार्टीभित्रका नेताहरूले सधैँभरि मनपरी गरिरहँदाखेरि, सधैँभरि पार्टीभित्रका नेताहरूले गल्ती गरिरहँदाखेरि उनीहरूको गल्तीलाई आफूले सिरोपर गरेर सधैँ यसरी बस्न सकिँदैन, अब मैले छोडिसकेँ उनले भनेकी छन्। म जस्ता प्रत्येक ती युवाहरूले अब प्रत्येक पार्टीबाट विद्रोह गर्नुपर्छ भन्ने खालको आशयसहित उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सधैँका लागि बिदा लिएकी छन्। हिजो मात्रै, अर्थात् हिजो छोडी अस्तिको दिन प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणमा देखिएकी उनलाई अब आउने नयाँ सरकार, अन्तरिम सरकारको मन्त्री बन्ने आकलन धेरैले गरेका थिए, अथवा त्यो मन्त्री पदको लागि त्यहाँसम्म पुगेकी छन् उनी भने जस्तो देखिएको थियो। सामाजिक सञ्जालदेखि लिएर यत्र तत्र भएपछि जताततै उनका विषयमा यसरी कुरा आइसकेपछि उनले एउटा भिडियो सार्वजनिक गर्दै त्यहाँ सन्देशमा भनेकी थिइन्, हामी जस्ता युवाहरूले अब कुनै पनि हालतमा मन्त्री पदको लोभ गरेर त्यतातिर लाग्यौँ भने ती 19 जना जसको मृत्यु भएको छ, यो आन्दोलनका लागि जसले मृत्युवरण गर्नु परेको छ, तिनीहरूमाथि अन्याय हुन्छ, तिनीहरूको आत्मामाथि अन्याय गर्छौँ हामीले, त्यसकारणले हामीले कुनै पनि हालतमा यसो गर्न मिल्दैन भनेकी थिइन्। तथापि त्यति हुँदाहुँदै पनि उनीमाथि एक किसिमको आरोप लागिरहेको थियो कि अब बन्ने नयाँ अन्तरिम सरकारको कुनै न कुनै एउटा मन्त्रालय उनले हाँक्छन् भन्ने नै थियो। तर एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी नै छोडेको उद्घोष गर्दै गर्दाखेरि सुमना श्रेष्ठले अब के गर्छिन् त भन्ने प्रश्न पनि छ। त्यति मात्रै होइन, योभन्दा दरिलो र पेचिलो प्रश्न अर्को कहाँनिर छ भने दर्शकबिन, र पार्टीका सभापति रवि लामिछानेमाथि लगातार लागेका यी आरोपहरू सही थिए त भन्ने सम्मका कुराहरू आएका छन्। पार्टी सभापतिले लगातार गलत गरिरहे तर हामीले उहाँलाई सही भनिरह्यौँ, तर अब हामी सक्दैनौँ भने जस्तो उनको त्यो स्टाटसले देखाउँछ। रवि लामिछाने मात्रै होइन, उनको त्यो स्टाटसमा अन्य पार्टीलाई पनि उनले आग्रह गरेका छन् कि पार्टीको नेतृत्वले गलत गर्यो भने गलत भन्न सिक्नुपर्छ, उनीहरूले गरेका ती हरकतका कारणले हामीले त्यसको भागीदार हुनु हुँदैन भनेर भनेकी छन्। औपचारिक रूपमा एउटा स्टाटस लेखेर उनले पार्टी परित्याग गरेको घोषणा मात्रै गरिन्। राष्ट्रिय पार्टी अथवा राष्ट्रिय पार्टी बन्दै गरेको राष्ट्रको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हलचल मचाएर उनले छोडेकी छन्। त्यहाँ भएका तमाम युवा सांसदहरू, युवा ती सदस्यहरू, जसमा तोसीमा गौतम, सोभिता कार्की, सुमना श्रेष्ठ स्वयंका कुरा थिए, त्यहाँ मेल क्यारेक्टरहरू अथवा त्यहाँ मेल पात्रहरू त कति छन् कति छन्, फिमेल पात्रहरूमा निशा डाङ्गीदेखि लिएर प्रत्येक पात्रहरू जसले यो देशमा अब युवाहरू आउनुपर्छ, युवाहरूले केही न केही गर्नुपर्छ, त्यस्तो गरेर देखाउनुपर्छ जसले चाहिँ साँच्चीकै रासोपा मात्रै होइन, नयाँ आउने प्रत्येक मान्छेमाथि आशाको एउटा सानो झिल्को देखाउन सकोस् भन्दै अगाडि बढिरहेका यी प्रत्येक सांसदहरूमाथि शङ्का गर्नुपर्ने एउटा शङ्काको घेरा कोरेर त्यहाँबाट उनी निस्किएकी छन्। आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी जसरी चलेको थियो त्यसको पछाडि सबै पार्टी एकमत भएर गलत गरिरहेका थिएनन् भन्ने प्रश्न पनि त्यहाँ गम्भीर रूपमा चाहिँ उत्पन्न गरेर गएकी छन्। त्यति मात्रै होइन दर्शकबिन, उनले यसरी छोड्दै गर्दा, किनभने उनी सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीकी सबैभन्दा अब्बल नेत्रीमध्येकी एक थिइन्। शिक्षा मन्त्री बन्दै गर्दा उनले गरेका कामको जतिसुकै तारिफ गरे पनि कम हुन्छ भन्ने मान्छेहरू अहिले पनि कम छैनन्। तर यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिजो अस्ति 2-3 दिनको लागि निस्किएर फेरि कारागार चलान भएका छन्। अनि यो बीचमा 2-3 दिनमा त्यस्तो के भयो जसले गर्दा सुमना श्रेष्ठले पार्टी छोड्ने निर्णय गरिन्? अब यहाँ सुमना श्रेष्ठले गलत गरिन् या सही गरिन् भन्ने कुरा समयले बताउला। राष्ट्रसभाभित्र यसका चर्चा परिचर्चा होलान्, विश्लेषण होलान् र सही गलत के हो जस्ताको तस्तै बाहिर निकाल्ने प्रयत्न पनि होला। यहाँ सुमना श्रेष्ठ गलत पनि हुन सक्छिन्, विषम परिस्थितिमा पार्टी छोडेर हिँडेकी छन्, अथवा सुमना श्रेष्ठ सही पनि हुन सक्छिन्, जुन पार्टीभित्रका ती प्रत्येक सांसदहरूले पार्टी नेतृत्वको बारेमा गलत हुँदा हुँदै पनि सही भन्दै व्याख्या विश्लेषण गरिरहेको कारणले उनले छोडेको यदि हो भनेदेखि।
यो गम्भीर प्रश्न यति बेला रासोपालाई मात्रै होइन, त्यो केही गर्छु पोलिटिक्समा भनेर आउने ती प्रत्येक युवाहरूमाथि पनि गम्भीर प्रश्न र ठूलो चुनौतीको रूपमा चाहिँ यो राजीनामाले एउटा त्यस्तो ठाउँ, त्यस्तो एउटा खाल्डो खनिदिएको छ जुन चाहिँ एउटा चुनौतीको खाल्डोको रूपमा उपस्थित भएको छ अथवा अडिएको छ। अब प्रत्येक ती व्यक्तिहरू जसले पोलिटिक्समा आएर केही न केही गर्न सक्छौँ भनेर भनिरहेका छन्, प्रत्येक ती मान्छेहरू जसले रासोपालाई वैकल्पिक शक्तिको रूपमा हेरिरहेका छन्, यी पुराना भनिएका नेताहरू र पुराना भनिएका पार्टीहरूले 32, 35, 36 वर्षदेखि रजगज गरिरहेको यो सिंहासन ढलिसकेको छ। अब यहाँ केही न केही नयाँहरूले गर्छन् भनेर आशा, अपेक्षा र भरोसा गरिरहेका ती तमाम मनहरूले अब प्रश्न उठाएका छन् कि रासोपा सही छ त, रासोपा सही बाटोमा छ त, रवि लामिछाने सही थिए त, उनलाई यो पटक पटक हरेक ठाउँमा घुमाउँदै गर्दाखेरि उनी गलत भएकै कारणले घुमाएको त होइन कतै भन्ने प्रश्नसम्म खडा भएको छ। यो बीचमा हिजो अस्ति 2-3 दिन रासोपा सभापति रवि लामिछाने बाहिर निस्कँदै गर्दा रासोपा सभापति रवि लामिछाने र सुमना श्रेष्ठको बीचमा 1-to-1 भेटवार्ता भयो कि भएन, त्यो पनि यति बेला यो गम्भीर विषय बनेको छ। सुमना श्रेष्ठले पार्टी छोडेकी छन्, अन्य अन्य थुप्रै माथि त्यो चुनौती देखिएको छ। तर अब सुमना श्रेष्ठको आगामी दिन के हुन सक्छ, एउटा सानो आकलन आज हामी यहाँ बसेर गरौँ। यस अगाडि यस्ता हल्लाहरू नचलेका होइनन् कि बालेन शाहले अर्को एउटा नयाँ पार्टी खोल्दैछन् र त्यो पार्टीमा आबद्ध भएर सुमना श्रेष्ठले गतिलो पोजिसन लिएर काम गर्दैछन्। यी हल्लाहरू नचलेका होइनन्। कहीँ कतै अहिले अब प्रश्न यहाँ पनि गर्न सकिन्छ, कहीँ कतै बालेन शाहको नयाँ पार्टीमा जानको लागि, त्यहाँ बसेर ठुलो जिम्मेवारी निभाउनको लागि अथवा त्यो पार्टीको सबैभन्दा माथिल्लो तहमध्येको एउटा तह, एउटा पदमा आसीन हुनको लागि यी आरोपहरू लगाएर पार्टी सभापति, पार्टीको नेतृत्व र पार्टीभित्रका तमाम नेताहरूमाथि आरोप लगाएर यिनले छोड्दै त छैनन् भन्ने अर्को एउटा प्रश्न गम्भीर रूपमा उब्जनी भएको छ अथवा उठेको छ। किनभने यो पार्टीभित्र त्यस्ता ठुला कमी कमजोरी भएका छन् जस्तो धेरैलाई लागेको छैन र भएका छन् भने पनि सुधार्नै नसक्ने अवस्था त्यहाँ छ जस्तो धेरैलाई लागेको छैन। यसरी पार्टीको एउटा जिम्मेवार पदबाट राजीनामा नै दिएर पार्टी नै छोडेर हिँड्नुपर्ने त्यो अवस्था रासोपाभित्र छ जस्तो धेरैलाई लागेको छैन। त्यसो हुँदै गर्दा कहीँ कतै बालेन शाहले खोल्दै गरेको नयाँ पार्टीमा आबद्ध हुनको लागि यो ठुलो कदम सुमनाले चालिन् कि भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ। यद्यपि जे पनि भयो, यो हुनुहुन्थ्यो या हुँदैन त्यो समयले बताउला। रासोपाले विज्ञप्ति निकाल्ला, रासोपाले निकाल्ने विज्ञप्तिमा केही न केही त्यस्ता कुराहरू आउलान् अथवा सुमना श्रेष्ठ आफै निस्किएर गइसकेपछि पत्रकार सम्मेलन गर्लिन् अथवा उनले केही कुराहरू स्पष्टीकरण दिलिन्, त्यो समयले बताउला या यिनीहरूले बताउलान्। तर गम्भीर प्रश्न प्रत्येक नागरिकहरू यो देशका अनि प्रत्येक युवाहरू जसले राजनीतिमा आएर केही न केही गर्न चाहेका छन् तिनीहरूमाथि चाहिँ पक्कै पनि उठेको छ। दर्शकवृन्द, यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै आफ्नो प्रतिक्रियाहरू राख्नको लागि अनुरोध गर्दै म प्रिन्स कार्की PHP नेपालको यस्तै अर्को विशेष श्रृङ्खलामा यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।